उहाँहरूको यात्रा चाहिँ प्लेनबाट जुम्ला गएर अध्ययन गरिरहेको थियो भने डाक्टर तेजबहादुर श्रेष्ठ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ बालाजुदेखि हिँडेर जुम्ला पुग्नु भएको थियो क्या त्यो बेलामा अध्ययनको लागि भन्नु, त्यो उहाँको त्यो फेजमा है। उहाँको त्यो वनस्पति क्षेत्रको चाहिँ एकदम पायनियरिङ, एकदम सुरुवाती चरणको अध्ययनहरू थियो र अनि त्यो एकदमै महत्त्वपूर्ण। त्यसको बारेमा चाहिँ त्यति बेलाको चाहिँ रोयल नेपाल एकाडेमीमा एउटा किताब पनि छ, सानो भोल्युमको एउटा किताब छ, तर त्यो अलिकति रेयर बुक जस्तै भयो, त्यो त्यति धेरै त्यसको बारेमा कुरा भएको थिएन। तर हामीले त्यो किताबहरूको सङ्कलनहरू यिनीहरू गर्दाखेरि सरको यो कन्ट्रिब्युसनहरूको बारेमा थाहा थियो र हामीसँग त्यो सम्पर्क भयो भने कुनै न कुनै बेला त्यो सुन्छौँ भन्ने चाहिरहेको थियौँ। त्यो प्लान चाहिँ हामीले गएको सेप्टेम्बरमा गरेका थियौँ, सेप्टेम्बरको सेकेन्ड ट्युसडेको दिन गरेका थियौँ। तर संयोगवश त्यो दिन चाहिँ त्यो नेपालमा ठुलो आँधीहुरी परिवर्तनहरू आयो, त्यो प्रोग्राम हामीले क्यान्सल गर्नु पर्यो। तर त्यो हामीले अर्कै तरिकाले चाहिँ अर्को सेसनमा गऱ्यौँ। सरको टाइम फेरि नेक्स्ट अभाइलेबल टाइम कुरिरहेको थियो र आज त्यो मिल्यो। त्यस कारणले हामी यो सेसन हुन पाएकोमा त्यत्तिकै पनि एकदमै गौरवान्वित र खुसी छौँ। यो सेसनको बारेमा केही निश्चित मान्छेहरूलाई चाहिँ धेरै चासो पनि भएको थियो, उहाँहरूले सोध्नु पनि भएको थियो होइन, अनि इच्छा पनि राख्नु भएको छ र त्यसको रेकर्डहरू यिनीहरू पनि अब मार्टिन चौतारीको युट्युबमा पनि हुन्छ भनेर भनेछौँ। र यसलाई चाहिँ स्पेसली डकुमेन्टेसन गर्न इन्ट्रेस्टेड साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्नुहोला। सो यो पृष्ठभूमि आजको सेसन किन महत्त्वपूर्ण छ भन्ने कुराले चाहिँ गरेको थिएँ। र सरसँग कुरा गरिराख्दाखेरि चाहिँ सरले पुनः स्मरण, किन कर्णालीको बारेमा चाहिँ यो पछि आएर आफ्नो काम कार्य व्यस्तता, कामको जिम्मेवारी अरू क्षेत्रमा हुँदै गर्दाखेरि चाहिँ पछि निकै कम भनौँ न कर्णालीकै फोकस उहाँले गर्न नपाए पनि धेरै कुराहरू त्यहाँ बाँकी थियो। अनि त्यसलाई हामी पुनर्स्मरण गरेर पुनः यसलाई चाहिँ अगाडि ल्याउनुको लागि अलिकति उत्प्रेरित पनि हुनसक्छ। अनि त्यो अनुसार सरले गरिदिनु भयो भने हाम्रो लागि एउटा ऐतिहासिक रेकर्डिङ पनि हुन्छ, रेकर्ड हुन्छ भन्ने पनि लागेको थियो। त्यही सिलसिलामा सरसँग चाहिँ यसलाई कसरी चाहिँ फ्रेमिङ गरौँ भन्ने कुरा गरिराख्दा सुरुवातमा चाहिँ सरले आफ्नो अनुभवको आधारमा आफूले गरेको कुरा चाहिँ सेयर गर्नुहुन्छ हामीलाई। जति समय हुन्छ उहाँले त्यो सेयर गर्नुभयो भने त्यसपछि चाहिँ फ्लोरमा हुने यहाँहरूले आफूले त्यसलाई केही जिज्ञासाहरू छ भने राख्न मिल्छ। त्यसपछि हाम्रो चाहिँ डिस्कोर्स हो नि, छलफल गर्न मिल्छ, त्यसलाई कुन तरिकाले कुरा गर्न सकिन्छ त्यसरी गरौँला। सुरुवात चाहिँ हामी अब
यो पनि
हजुर
लेख्छ किताब।
सरले त्यो सुरु गर्नुभन्दा अगाडि अब सरको कन्ट्रिब्युसन चाहिँ एकदमै ठुलो छ नेपाली यो सोसाइटीमा, यो लेखकको सोसाइटीमा, संरक्षण, प्रकृति संरक्षणको क्षेत्रमा, वनस्पति शास्त्रको क्षेत्रमा, अब अहिले बिस्तारै समाज विज्ञानको क्षेत्रमा पनि सरले कति कुरा लेखिराख्नु भएको हुन्छ। त्यसै सिलसिलामा यो 2016को चौतारी स्थापनाको व्याख्यान होइन, त्यसलाई फाउन्डेसनल लेक्चर होइन भनेर 2016मा सरले डेलिभरी गर्नुभएको रहेछ। हरेक लेक्चर आफैमा एउटा बुक फर्ममा पनि मार्टिन चौतारीले प्रकाशित गरेको हुन्छ। यो उपलब्ध छ यहाँ, इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँहरूले यो लिन सक्नुहुन्छ, यहाँ छ। यसको PDF version पनि उपलब्ध छ चाहिन्छ भने। यस्तो खाले सिरिजहरू चाहिँ यो मार्टिन चौतारीले सुरु गरेको फर्स्ट सेकेन्ड सिरिज रहेछ यो, त्यस कारणले पनि यो महत्त्वपूर्ण सिरिज रहेछ। त्यो सँगसँगै एउटा एकजना के शिवाकोटी सर हुनुहुन्छ नि, शेषराज शिवाकोटीले सर उहाँको चाहिँ यो ज्ञानगुणको सिरिज निकाल्नुहुन्छ। उहाँले मलाई स्पेसली, उहाँ आज बिरामी भएर आउनु सक्नु भएन, तर एउटा सूचना सबैलाई भनिदिनु भन्नुभएको थियो। त्यो के भने उहाँले चाहिँ ज्ञानगुणका कुरा भन्ने एउटा सिरिज निकाल्नुहुन्छ, उहाँ रिटायर्ड जज हुनुहुन्छ। त्यसमा चाहिँ यो पछिल्लो चारवटा चाहिँ ज्ञानगुणका सिरिजमा चाहिँ डाक्टर तीर्थबहादुर श्रेष्ठको योगदान उहाँको बारेमा छ। इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ त्यो उपलब्ध छ, त्यो यो अगाडिपट्टिको एकता बुक्समा पनि छ यहाँ भन्ने कुरा भन्नुभएको थियो। र फिफ्थ एडिसन चाहिँ फागुनमा गर्ने तयारी गर्नुभएको छ। कसैले यो विषयहरूमा लेख्न मन छ भने चाहिँ यसमा कन्ट्रिब्युसन गरिदिनु भयो होला भन्नुभएको थियो। उहाँ चाहिँ यो विषयमा, आजको विषयमा चाहिँ धेरै रुचि किन राख्नुहुँदो रहेछ भने उहाँ कुनै बेलामा जज भएर जुम्लामा काम गर्नुभएको रहेछ, मुख्य न्यायाधीश भएर पनि। सो त्यस्तो यस्तो कनेक्सनले पनि उहाँलाई स्पेसली रुचि भएको थियो। सो यो सूचना भनिसकेपछि अरू के साथीहरू नयाँ जोडिनु भएको छ, हामीले क्विकली चाहिँ नाम अनि कहाँबाट बिलोङ गर्नुहुन्छ भन्ने कुरा थियो। हजुर।
सबैजनालाई नमस्कार, मेरो नाम मनोज धिताल हो। म जुम्ला हो मेरो, र म चाहिँ मार्टिन चौतारीको खास गरी कर्णाली डिस्कोर्सको चाहिँ नियमित श्रोता हुने प्रयासमा छु। पछिल्ला धेरै चरण चाहिँ मैले छुट्याएको छैन, केही केही छुटेको छ।
नमस्ते, मेरो नाम तुला अधिकारी हो। म चाहिँ कर्णालीमा जन्मिएको हो, हुर्किएको चाहिँ अलिक तराईतिर हो।